So what if they are saying it out of anger rather than truth? So अब यस्तो छ, अब rather than truth भन्दा पनि एङ्गरमा रिसमा भयो भने पनि अब हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि अफकोर्स अब भन्न सजिलो छ, गर्नु गाह्रो छ, प्र्याक्टिकल्ली होइन एकदम इम्पोसिबल जस्तै लाग्छ यो क्वालिटिजहरू ल्याउनलाई। क्वालिटिज यो भक्तको, यो प्रहलाद महाराजको क्वालिटिज यस्तो यस्तो राम्रो क्वालिटिज छ होइन, दया गर्नु, फर्गिभ गर्नु होइन, नराम्रो नहेर्नु, राम्रो मात्र हेर्नु, यस्ता यस्ता विभिन्न चाहिँ तपाईँका कुराहरू छन्, क्षमा गर्नु। तर यो ल्याउनको लागि हामीलाई सजिलो भने छैन, अलि समय चाहिँ लाग्छ। तर समय लागे तापनि हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि we should try from our side. तर चाहिँ हामीले चाहिँ सदैव यो सोच्नुपर्छ कि यो चाहिँ भगवान्को कृपा हो, भगवान्को कृपा हो, यसलाई अवसर मान्नुपर्छ। ओहो मलाई कति गाली गर्छन् है, गाली गरे पछाडि तपाईँलाई यहाँ भाव आउँछ कि ओहो भगवान् तपाईँ बाहेक केही नहुनुहुँदो रहेछ, वाह यो पनि राम्रो। तपाईँलाई गाह्रो भयो भने तपाईँले हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे महामन्त्र राम्रो जप्नुहुन्छ, ओहो यो त कृपा हो। तपाईँलाई गाह्रो भयो भने तपाईँ भक्तसँग जानुहुन्छ, भक्तको घरमा जानुहुन्छ, सङ्ग गर्नुहुन्छ, उहाँसँग बस्नुहुन्छ, कुरा गर्नुहुन्छ, आफ्नो दुःख व्यक्त गर्नुहुन्छ। ओहो त्यो भक्तले त तपाईँले एउटा भक्तसँग अरू अरू बेला तपाईँ भेट्न जानुहुन्थेन, त्यो समयमा भेट्न जानुभयो, वाह यो पनि एक कृपा हो। सो त्यही भएर हामीले हरेक कुरालाई जस्तो रामचन्द्र भगवान्ले त्यत्रो के नराम्रो गर्नुभएको थियो र उहाँलाई चाहिँ वनवास जानु पऱ्यो, तर पनि उहाँले ओहो ठिकै छ, साधुसँग गर्न पाइयो, मैले के नै गल्ती गरेको थिएँ होला कैकेयीलाई, के नै गल्ती, के नै मैले नराम्रो गरेको थिएँ होला यो राज्यलाई, सुख समृद्धि शान्ति सबै त थियो, मैले आफूले मागेको पनि त होइन, होइन। तर हेर्नुहोस् रामचन्द्र भगवान्ले के उदाहरण दिनुभएको छ, भरतले के उदाहरण दिनुभएको छ। हामीले यी उदाहरणहरूलाई हामीले के लाउनुपर्छ, हामीले जहिले पनि परिस्थिति आइसके पछाडि हाम्रो जति ज्ञान राख्दै गयो त्यति हाम्रो चाहिँ के बढ्दै जान्छ त भन्दाखेरि हामीले त्यो कुरा हाम्रो त्यो परिस्थितिमा आउँछ, हामीलाई स्ट्राइक गर्छ, ओके मलाई घरकाले गाली गरे, अरे प्रहलाद महाराजलाई नि त गरे होइन, प्रहलाद महाराजलाई गरे कि गरेन, प्रहलाद महाराजले के गर्नुभयो, यस्तो गर्नुभयो भनेपछि मैले त्यति नसके पनि मैले यसो भगवान्सँग प्रार्थना गर्न सक्दिनँ, भगवान्सँग मैले चाहिँ तपाईँको मन्दिर जानलाई मलाई रोकेकै छैन, मलाई मार्नको लागि गरेकै छैन, वाह म त कस्तो भाग्यमानी, केवल उनीहरूको कुरा मात्र सुनिदिए भयो, वाह ल हुन्छ हुन्छ ल भन्नुहोस् के अरे, अनि सेन्टी भएर फेरि हाँस्नु भएन, फेरि अझै रिसाउँछन् होइन, भित्रभित्र चाहिँ हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हो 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 यस एकदम ठिक भन्नुभयो, मन्दिर जानुहुन्न, हो ठिक ठिक भनेर यति सुनिदिनुहोस्। त्यस पछाडि उनीहरूलाई एक दिन दुई दिन चार दिनपछि उनीहरूले छोड्छन् भन्नु, किनभने यसलाई जति भने पनि त्यही हो भन्ने हुन्छ। त्यही भएर पनि हामीले यो विचार गर्नुपर्छ, यो सोचमा आउनुपर्छ कि हामीले जहिले पनि उदाहरण पक्रिहाल्नुपर्छ, शास्त्रको रेफरेन्स लिइहाल्नुपर्छ। गाह्रो भयो, परिस्थिति गाह्रो भयो भने शास्त्रका त्यस्ता पात्रहरू, त्यस्ता भक्तहरूलाई समातिहाल्नुपर्छ र उहाँले के गर्नुभयो र मैले के गर्नुपर्छ भन्ने कुरा अनि त्यहाँबाट डिसाइड गर्नुपर्छ, न कि इन्स्ट्यान्टली। सो यो चाहिँ हो।